यो ठाउँमा चाहिँ यसरी पौडी खेलिँदो रहेछ। यो धरानमा पौडी पोखरीको पनि जरुरत देखियो। यो सर्दु बढेर अहिले यस्तो भएको छ। र यतातर्फ चाहिँ बाढीले गर्दाखेरि यसरी यो पहिरो झर्ने गर्दछ यो माथिबाट, र यो पहिरोले वर्षेनी पहिरोको ग्याग्राके ढुङ्गा जम्मा भएर र यहाँ चाहिँ पौडी पोखरी यसरी बनाएछन् यहाँका स्थानीय भाइ बहिनीहरूले। पौडी बाढी आउँछ है भाइ, यो बाढी माथिबाट आयो भने त तनाव हुन्छ नि, अलिक विचार गरेर खेल। अहिले यो करिब 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की भएकोमा आइपुगेको छु। र यतातर्फ सर्दु बगिरहेको छ। यो चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ 5,75,44,916.37 रुपियाँमा चाहिँ यो 30 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण गरेको हो। यो गार्ड घर चिटिक्कको बनिसकेको अवस्था छ। सुरक्षा गार्ड घर चाहिँ यो रिजर्भ ट्याङ्कीको सुरक्षा गार्ड घर चाहिँ बनिसकेको अवस्था छ। यसरी ढलाइ सलाई सकेर पुरै व्यवस्थापन गरिसकेको अवस्था छ। यतातर्फ अर्को कोठा छ र यसको काम चाहिँ लगभग अब सकिएको अवस्था अन्तिम चरणमा छ। ल, यहाँ चाहिँ यसरी रिजर्भ ट्याङ्की बनिसकेको अवस्था छ। ल, माथिल्लो तलाको अवस्था यहाँ यसरी ट्याक्कसँगले तल गहिरो यसरी यो झिक्न चाहिँ बाँकी नै रहेछ। अब यो जुन काठ बाँस लगायतका यी सामग्रीहरू चाहिँ झिक्न चाहिँ बाँकी नै रहेछ। यहाँ पहिले हजारौँ श्रमदाताहरू लागेर यसरी कुटिएको गिटी सङ्कलन गरिएको ढुङ्गा। यता चाहिँ यो रिजर्भ ट्याङ्की जोगाउनको लागि लगाइएको ग्याबिङ वाल र यसरी सिमेन्टेड वाल पनि यस्तो अवस्थाको छ अहिले। यो रिजर्भ ट्याङ्की बचाउनको लागि चाहिँ लगाइएको ग्याबिङ वाल। र उतातर्फ चाहिँ कतिपय श्रमदान मार्फत यो ठुलो पाइप चाहिँ श्रमदान मार्फत ल्याइएको हो। यो माथि निशाने ट्याङ्कीबाट जोडिएर ल्याएको यो पाइप हो र अरू चाहिँ पहिले पनि थिए। यतातर्फ अलिक बढी खोलेको अवस्था छ। यो रिजर्भ ट्याङ्की यहीँ छ, यहाँनिर यसरी खोल्दै खोल्दै ल्याएको अवस्था छ। यतातर्फ नि केही मात्रामा ग्याबिङ वाल लगाउनु पर्ने देखिन्छ। हुन त यहाँ पहिले पनि लगाइएकै छ यहाँनिर ग्याबिङ वाल, तर पनि फेरि लगाउनु पर्ने देखियो। ल यसरी लगाइएको छ ग्याबिङ वाल। यो पनि अलिक होचो भएछ है, ग्याग्रागे आएर थुप्रिँदा त पुरै माथि माथि आइसकेको अवस्था छ र यसलाई पनि केही गर्नुपर्ने देखिन्छ। यहाँनिर चाहिँ धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की हो। यसमा चाहिँ खानेपानी रिजर्भ गरेर पछि वितरण गर्ने भनिएको छ र यसमा पनि 5 करोड बढी चाहिँ खर्च भइसकेको अवस्था छ। यता चाहिँ चिटिक्कको सुरक्षा गार्ड घर बनाइएको छ। यो अब यसको लगभग काम यसको पनि सकिँदै आएको अवस्था छ। अब यसको काम चाहिँ जस वाटर प्रुफ लगाउन, यो चाहिँ वाटर प्रुफ चाहिँ यो सिमेन्टबाट सिधै पानीमा हुने कीटाणु किराहरू चाहिँ सिधै यो सिमेन्टमा पानी जमिराख्यो भने चाहिँ त्यो हुने हुनाले अहिले अब वाटर प्रुफ लगाउन बाँकी भनेर त्यो व्यवस्था गर्न लागि यो बनाउने कम्पनीका सञ्चालकले जानकारी दिनुभएको छ। अब वाटर प्रुफ बाँकी र यतातर्फ यो घरको रङरोगन बाँकी र अरू काम लगभग अब सकिँदै आएको अवस्था भनेर उहाँले जानकारी दिनुभएको छ। र यो धरानकै ठुलो ट्याङ्की, रिजर्भ ट्याङ्की। ल निकै गहिरो यसरी छ यो ट्याङ्की चाहिँ। अब यो खोलखालको कामहरू चाहिँ बाँकी छ अरे अझै यहाँ भित्रतर्फको। र यसरी निर्माण चाहिँ लगभग अब सम्पन्न भइसकेको अवस्था छ। यतातर्फ सर्दु खोला, सर्दु खोलाले चाहिँ जे होस् यो गहिराउँदै लगेको अवस्था छ र यतातर्फ लगभग यस्तो अवस्था छ अहिले। यो सर्दु र खर्दुको पानी फरक, कञ्चन पानी छ यता खर्दुको, यता सर्दुको चाहिँ माथि एक ठाउँ हल्का पहिरो गएको कारणले यसरी धमिलो आउने गर्दछ। यतातर्फको चाहिँ केही सङ्लो आउने गर्दछ।
रङ्गीन हुन्छ, सेतो र रातो।
पानी हो
सिमेन्ट देखाइदिनु सेतो र रातो
भयो भने त यो अलिक फरक छ होइन त सर?
हो नि। यो सर्दो र खर्दो, सर्दोको पानी र खर्दोको पानी। सर्दो अलि मैला आउँछ धमिलो, खर्दो कहिले मैला आउँदैन। यो चाहिँ बाढीले पनि प्रुभ गराएको छ होइन त। यताबाट रातो छ, उताबाट सङ्लो छ नि त।
त्यो माथि एक ठाउँ चाहिँ यस्तो पहिरो छ अरे क्या सर, यस्तो अगाडि छ नि ए सर्दोमा चाहिँ, अनि त्यो चाहिँ झरिरहन्छ अरे पानी आउँदा, त्यसले गर्दा नभए माथि मुहानमा त त्यस्तै कञ्चन सफा छ नि उता खर्दुको जस्तै, त्यो भएर क्या।
यो सर्दोमा चाहिँ ए कारण त्यो यता चाहिँ पहिरो छैन। ए भनेपछि यो साइडमा चाहिँ पहिरो नजाने भएकोले सङ्लो भइरह्यो।
हो। अब यहाँ पनि त हल्का त यो धसिँदै आइसकेछ होइन, यता निकै ठुलै आइसकेको छ अस्ति पोहोर परारै होइन।
हल्का हल्का त आइसकेको छ। यता बिस्तारै बिस्तारै त ठुलै होला जस्तो। अलि त अझै जा कान्छी अझै खाप्छु।
ल भाले निस्केछ मजाले। ओहो ल राम्रो देखिएछ। र यहाँ पाइप बोकेको गजब देखिएको छ हौ ल।
सबै हामीले पेन्ट गरेको कि
यो सबै पेन्टले निकै राम्रो देखिएछ होइन। यो उकिन त उकिँदैन होला नि त निकै समय होइन।
के भन्छ यो मैले गरेको सबै।
यो सबै कति दिन लाग्यो हजुर यो गर्नलाई?
10-12 दिन जति लाग्यो।
लाग्यो। तपाईँ चाहिँ कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर इलाम सन्दकपुर गाउँपालिका 3 भाइखापल हो।
हजुर, जस कला देखाउनु भयो तपाईँहरूले पनि होइन, हाम्रो मिडिया कि खिच्दैछ।
हजुर चाहिँ ए मिडिया हुनुहुन्छ?
हजुर, कोसी आवाज।
ए कुन मिडिया हजुर?
पछि तपाईँहरू यहाँ लागेर राम्रै भइरहेछ अहिले। अब अन्यतिर कति भयो तपाईँले गरेको चाहिँ यस्तो?
हजुर, मैले चाहिँ यसरी बाहिर काम गरेको चाहिँ फर्स्ट टाइम हो।
हजुर,
अनि के हो, रोजन दाईले मलाई बोलाउनु भएको थियो। अनि यहाँ आएर चाहिँ अब रोजन दाईसँगै काम गर्ने निर्णय गरियो। अनि अहिले पनि भर्खरै ढुङ्गे पार्कमा श्रम गरेर आएको भनौँ न, त्यहाँ चाहिँ केही शिलालेख थियो, अनि त्यो लेखिराखेर आएको।
हो हो, भनेपछि कला देखाउन मन लाग्यो तपाईँलाई।
हजुर हजुर, हामी जस्तोको लागि हो कि यो भन्ने ठाउँ चाहिँ भने।
हो, जे होस् अब कमाइको हिसाबले के छ? विदेश पनि तपाईँ छोडेर आउनुभयो अरे भन्ने सुन्यो अस्ति होइन,
हजुर, म 9 वर्ष विदेश बसेर आएको नि।
के छ विदेशभन्दा यहीँ तपाईँलाई फाप्ने रहेछ होइन, कला देखाउन पाइयो।
विदेश छैन हजुर, यहाँ चाहिँ कस्तो भने आफूले जति गर्न सक्यो त्यति छ। विदेशमा चाहिँ गर्नै पर्यो, तर आफूले त्यो जति समयभन्दा धेरै गरे पनि आउने त्यति नै हो।
नगरे भने अब कम्प्लेन आइहाल्छ, स्यालेरी काटिहाल्छ होइन। जस यहाँ चाहिँ जति गर्न सक्यो त्यति इन्कम गर्न सकिन्छ।
हो, यस जति गर्यो त्यति राम्रो होइन।
हजुर। अनि जस यहाँ आएर चाहिँ धेरै कामहरू सिक्न पाइयो, धेरै मान्छेहरूसँग भेट्न पाइयो, खुसीको कुरा।
विदेश चाहिँ छोडेर आउनुभयो त्यसो भने कति 9 वर्ष पछाडि होइन?
हजुर, 9 वर्ष, 9 वर्ष आउँदै जाँदै।
आउँदैन। ल हुन्छ सर, हवस्।
ल हजुर, हुन्छ। हजुरको कुन मिडिया भन्नुभयो?
कोशी आवाज।
कोशी हावर?
आवाज।
ए, कोशी हावर।
हजुर। ल यसरी आइराख्नु भएको छ। र यो गोर्खा चौतारी लगभग लगभग निर्माण सकिसकेको अवस्था छ। र यसरी बनाइएको छ यो गोर्खा चौतारी चाहिँ।